ओके साथीहरू नमस्ते। हामी यो 2082 सालको सेट 2 लिएर उपस्थित भएका छौँ। हामी अब यो सेट 2 मा छौँ र अब आजको हामी क्वेसन चाहिँ यो 5 नम्बरबाट छ। 5 नम्बरबाट छ, मेरो जन्मदिनदेखि नै मसँग मैनबत्तीको भएको जन्मदिनको केक छ। मेरो जन्मदिनको प्रत्येक वर्षको लागि पनि जति वर्षको भए त्यति नै एउटा केक काट्छु। आजसम्म मसँग 325वटा के छ केक छ। 325वटा केक छ भने अब क्वेसनले के भन्छ भने हेर्नुहोस् त, म कति वर्षको भयो होला भन्छ। अब यहाँ अप्सन छ, अप्सनबाट ट्याली गरे पनि हुन्छ। N into n plus 1 by 2, यो नेचुरल समको फर्मुला प्रयोग गर्ने क्या। एक वर्ष भयो भने एउटा केक काटिन्छ, दुई वर्ष भयो भने दुईवटा, तिन वर्ष भयो तिनवटा। यसरी जोड्दा फेरि 3 वर्षमा त 6 हुने रहेछ नि त हो। यस्तै 300 कतिको 25 को। अब तपाईँले इक्वेसन खोले नि हुन्छ, हुन चाहिँ यसमा राखेर 325 राखेर खोले पनि हुन्छ। यो टाइम धेरै लस्ट हुन्छ, यसलाई ट्याली गर्ने क्या। 23 इन्टु 24 को तल 2 गर्नुभयो भने यसले 12, 3 दुना 6 हुन्छ, 5 लास्ट आउँदै आउँदैन सिद्धियो। 42 भयो भने 42 इन्टु 43 डिभाइड बाई 2 गर्दा फेरिमा यो भनेको 21 हुन्छ, 3 एकान 3 हुन्छ, यो पनि भएन। 25 भयो भने 25 इन्टु 26 को तल 2 हुन्छ, काट्दामा यो भनेको 13, 5 हेर्नुहोस् त, 5 तिया 15, 15 को 5 हुन्छ, यही रहेछ। 13 इन्टु 25 भनेको 325 हो। आन्सर 25 वर्षको भएछ। 1 देखि 25 जोड्यो भने 325 हुने रहेछ भनेको यो क्वेसनले है। यसरी गर्नु पर्यो हजुरहरूले। यो नेचुरल समको हो, नआत्तिकन बिस्तारै नहतारिकन यो तरिकाले बिस्तारै गर्नु पर्यो हामीले है त। अब हेरौँ, अब अर्को क्वेसनमा जाउँ। अर्को प्रश्न चिन्ह भएको स्थानमा कुन 4 अङ्कको सङ्ख्या हुनुपर्छ भन्छ। यस्तो यहाँ 4 अङ्कको भन्छ। यहाँ हेर्नुहोस् त, यो कसरी आयो यहाँ हेर्ने क्या, यो कसरी आयो। यस्तोमा गुणन गरेको हुनसक्छ, जोडेको हुनसक्छ, अथवा कमन नम्बर हटाएको हुनसक्छ। जस्तो हेर्नुहोस् त, यहाँ 4 र 4 कमन छ, 4 दुईटा 4 छ, 3 बाँकी रह्यो यहाँ, 2 र 2 पनि कमन छ, फालिदिउँ, 1 बाँकी रह्यो, 7 बाँकी रह्यो, 6 कमन फालेछ। यी 9 9 कमन छ, यो 7 बाँकी रह्यो, यो 5, 2 2 कमन छ, 1 र 6 बाँकी रहेछ। अब यहाँ पनि 8 8 कमन, 1 1 पनि कमन। अब 4 7 2 5 हुनु पर्यो। 4 7 2 5 भने कहाँ छ? एमा छ। यसरी गर्नु पर्यो, नआत्तिकेर। यस्तोमा गुणन गरेको हुनसक्छ, जोडेको हुनसक्छ, यस्तोमा कमन नम्बरलाई फालिदिएको हुनसक्छ, डिजिट समलाई जोडेर राखेको हुनसक्छ। यी कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, विशेष ध्यान दिनु पर्यो है त। ल ओके, अब अर्कोमा जाउँ। अङ्कहरू 1 देखि 6 सर्कलहरूमा राख्नुहोस्। प्रति सर्कल 1 नम्बर एउटा मात्र राख्नु पर्यो, ताकि सङ्ख्या 1 र 4 र तिनीहरू सबै सङ्ख्याको योगफल कुल 12 हुन्छ। सङ्ख्या 4 र 6 को सङ्ख्याहरूको योगफल कुल 21 हुन्छ। सङ्ख्याहरू 2 र 1 को सङ्ख्याहरूको योगफल कुल 8 हुन्छ भने प्रत्येक सर्कलमा कति कति अङ्क हुनुपर्छ भन्छ। अब यसलाई अप्सन ट्याली गर्ने यसरी 4 2 6 1 3 5। अब हेर्नुहोस् है के भन्छ, 4 र 1 को बिचको सङ्ख्याको चाहिँ 12 हुन्छ अरे। 4 र 1 बिच जोड्दा 12 हुन्छ अरे। हेर्नुहोस् है त, यो 6 यो नि 6, 6 6 12 मिल्यो यहाँसम्म। 4 र 6 बिचको सङ्ख्याहरूको योगफल 21 हुन्छ। 4 र 6 बिचको 21 हुन्छ भन्छ। 4 र 6 को 21 भयो त? भएन, यो त बिग्रियो, यो अप्सन होइन रहेछ। दोस्रोमा जाउँ। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोले के भन्छ ध्यान दिएर हेरौँ। ल दोस्रो राखौँ। 4 2 5 1 3 6। 4 र 6 बिचको सङ्ख्याको यो हेर्नुहोस्, 4 र 1 बिच 12 हुन्छ, 5 1 6 6 6 12 मिल्यो। 4 र 6 बिच 21 हुन्छ, 4 2 6 भयो, 6 5 11 भयो, 11 1 12 भयो, 12 र 9ले 21 भयो, यो पनि मिल्यो, यो पनि मिल्यो। 2 र 1 बिचको सङ्ख्याको योगफल 8 हुन्छ। 2 र 1 भनेको यति गयो, 2 र 1 को 8 हुन्छ अरे। 2 र 1 सङ्ख्याहरूको योगफल यहाँदेखि यहाँसम्म, यो र यो जोड्दा 6 6 2 8, यो पनि मिल्यो। त्यसो भए त्यो सङ्ख्या कुन रहेछ? यो रहेछ है। यस्तो खाले क्वेसन अप्सनबाट खेल्ने, हामी इक्वेसन बनाउने होइन, म्याथमेटिक गर्ने होइन। यस्तोलाई म्याथमेटिक गर्ने इक्वेसन बनाउन थाल्यो भने यस्तोले मिल्दैन है। यो तरिकाले हामीले के गर्नु पर्यो, गर्नु पर्यो साथीहरू। ल श्रेणी पुरा गर्नुहोस् भन्छ। 5 को स्क्वायर माइनस 1, 6 को स्क्वायर माइनस 1, 7 को स्क्वायर माइनस 1, 8 को स्क्वायर माइनस 1, 9 को स्क्वायर माइनस 1। सबै क्वेसन गाह्रो पनि आउँदैन, बुझ्नु भएको छ नि। अस्ति भर्खर इक्जाम दिनुभयो अफसरको होइन, कति सजिला क्वेसन पनि थिए, हामीले प्र्याक्टिस गरेकै क्वेसनहरू आएका थिए र हजुरहरूलाई यो कुरा पनि थाहा छ।
हामी जति तपाईँको शाखा अधिकृत नासो साथीहरूले, जो साथीहरू मसँग पढ्नुभयो, डेटा पढाएकै है, क्वाड क्लासमा पनि पढाएको, 7 दिन लास्ट क्वाडमा पढाएको पनि स्यालेरी इन्ट्रेस्ट रेट त्यो पनि त्यही आएको है, टाइम एन्ड वर्क पढाएकै क्वेसन आएको हैन। म्याक्सिमम क्वेसनहरू शाखा अधिकृत जो साथीहरूले मसँग क्लास लिएर पढ्नुभयो स्टडी नेपालमा, मलाई लाग्छ तपाईँहरूले क्वेसन अब बिगार्नु भएन। अब टाइम प्रेसरले तपाईँले त्यहाँ क्यालकुलेसन गर्न नसक्ने, आत्तिएर बिगार्नु भयो, दोस्रो पाटो रह्यो। नत्र खासै मैले जुन लेभलमा पढाएँ त्योभन्दा तपाईँको बाहिर गएर क्वेसन आएन। हजुरहरू सबैलाई अवगतै छ, दिने साथीहरूलाई पनि नदिने साथीहरूलाई हुनुहुन्छ भने त्यो तपाईँहरूलाई स्मरण रहोस् है। र यो वर्ष मात्र होइन, प्रत्येक वर्ष तपाईँको मैले जुन क्वेसन आउँछ है, आउँछ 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 ख्याल गर्नुहोस् भनेको क्वेसनहरू आइरहेका छन्। यो पटक मात्र मिलेर आएको होइन, प्रत्येक वर्ष जे पढायो त्यही आइरहेछ। र यो वर्ष पनि अब आउने 82का साथीहरूलाई पनि मैले क्लास पढाउने क्रममै भनेको हुन्छु, यो टपिक्समा यो इम्पोर्टेन्ट छ है भनेको क्वेसनै तपाईँको आइरहेका छन्। र कतिपय साथीहरूले पढेका साथीहरू हिजो रिजल्ट आयो होइन, अस्ति रिजल्ट आयो, जुन तपाईँको बिहिबार रिजल्ट आयो, बिहिबार रिजल्ट आएको साथीहरू फेल हुनुभएको साथीहरूले पनि यदि पढ्नु भएको थियो भने मसँग एकचोटि कपी फर्काएर हेर्नुहोस्। टाइम एन्ड वर्क तपाईँको पढाएकै क्वेसन, प्रफिट एन्ड लस पढाएकै क्वेसन होइन, तपाईँको रेसियो पढाएकै क्वेसन, म्याक्सिमम् क्वेसनहरू तपाईँले त्यहाँ पल्टाएर हेर्नुहोस्। मलाई लाग्छ एउटै क्वेसन पनि बाहिर थिएन होला होइन। यो वर्ष मात्र होइन, अघिल्लो वर्ष पनि त्यही हो। अघिल्लो वर्ष पनि जे पढाएको त्यही क्वेसन आउँदा पनि बिगारेका है। तर कहिलेकाहीँ बिगार्छन् विद्यार्थीले, किनभने समय हतारिएर यस्तो पनि बिग्रिन्छ, त्यो भएर नबिगार्नुहोस्। समूह नमिल्ने जोडी कुन हो भन्छ, हेर्नुहोस् त, ट्रुथको लाई अपोजिट मिनिङ हो नि, सत्यको झुट। स्लोको स्लोगिस भनेको तपाईँको स्लो भनेको तपाईँको त्यही भइहाल्यो, स्लोगिस भनेको नि तपाईँको के त उस्तै उस्तै जस्तो कि लोसे भन्न खोजे हो है। स्टेलको तपाईँको के छ फ्रेस है, यो भनेको बासीको साजी भने जस्तो। काइन्डको क्रुल, सबै अपोजिटमा हो, यो चाहिँ सिमिलर। स्लो र तपाईँको के त सुस्त, उस्तै उस्तै हो है। ल एन्सर यो हो, यो एनालोजीबाट आएको। अर्को हेर्नुहोस्, अर्थपूर्ण गरी क्रम मिलाएर राख्नुहोस्। Elephant, cat, mosquito, tiger, whale, यो जहिले पनि अप्सन छ हेर्ने। एक नम्बरमा मस्किटो, मस्किटो पछि क्याट, योभन्दा अलिक ठुलो, त्यो पछाडि टाइगर हो त होइन त, इलेफेन्ट हो होइन, व्हेल हो होइन। ल हेर्नुहोस्, सबभन्दा पहिला के रहेछ त मस्किटो सबभन्दा सानो, दोस्रोमा क्याट, तेस्रोमा टाइगर हो, टाइगरभन्दा अलिकति ठुलो के इलेफेन्ट, इलेफेन्ट भन्दा अलिकति ठुलो के व्हेल। यसरी गर्नु पर्यो, क्रम मिलाएर यसरी राख्नु पर्यो, भन्नुभयो नि, स्टेप वाइज ठुलो माथि अर्को ठुलो ठुलो गर्दै। दिइएको भएछ, दिइएको विकल्पहरूमध्ये छोडिएको सङ्ख्या एक्सको भ्यालु पत्ता लगाउनुहोस् भन्छ। मैले बारम्बार भनेको छु, बाहिर सानो सङ्ख्या छ भित्र ठुलो सङ्ख्या छ भने जोड्नुहोस्, जोड्दा भएन भने गुणन गर्नुहोस् भनेको छु। पहिला जोडौँ, यो दुईटा 6, यो 4ले 10, 10 3 13। अब फर्स्ट टाइम पढ्दै हुनुहुन्छ हजुरहरू यो भने तपाईँले यो त हामी भर्खर सेट 2 छौँ 82को, हामी 81 मिसन त कम्प्लिट गरिसक्यौँ, रिजल्ट पनि आइसक्यो साथीहरूको। 82 मिसनको हामी सेकेन्ड क्लास सेकेन्ड सेटमा छौँ, करिब करिब हामी 70वटा सेटको हाराहारी इक्जामसँग प्र्याक्टिस गर्छौँ। अब हजुरहरूले के बुझ्न पर्यो भने हेर्नुहोस् है, यस्तो बाहिर सानो छ भित्र ठुलो छ भने पहिला जोड्ने, जोडेर भएन भने स्क्वायर गर्ने, स्क्वायर गरेर भएन भने गुणन गर्ने, ठुलो ठुलो छ भने पहिला जोड्यो, भित्र 13 भयो, बाहिर 13 भयो, भित्र जोडौँ 50 1 51, 51 प्लस 64, 51 प्लस 64 प्लस 54 सबै जोड्नुहोस्, 8 1 9 भयो, 11, ए यसैको स्क्वायर रहेछ, यो बाहिरको सङ्ख्याको जोडेर भित्रको सङ्ख्या जोड्दा स्क्वायर आउँदो रहेछ। यहाँ पनि त्यही गरौँ, 6 प्लस 0 6 नै, 6 2 8, 8 7 15, 15को स्क्वायर 225 हो है, 225। अब यहाँ भित्र कति पुगेन हेर्नुहोस् त, 120 र कति 16 भयो, यो त 0 त मतलब भएन, 16 भयो। 120 र 16 जोड्दाखेरिमा 136 भयो। 225बाट 136 घटाउनुहोस्, 15बाट 6 घट्यो, कति बाँकी 9 बाँकी, 9 हुन बित्तिकै एन्सर यो हो भन्ने कुरो बुझ्नु पऱ्यो। फेरि इक्जाममा सबै निकालेर पनि बस्ने होइन क्या। मैले फेरि के भने हजुरहरूलाई फेरि रिपिट गरेँ, फर्स्ट टाइम पढ्दै हुनुहुन्छ, अब सुरु गर्ने तयारीमा हुनुहुन्छ, आउनुहोस् हामी सहकार्य गरौँ होइन। यसको मतलब तपाईँको चाहिँ हामीले पढाएर मात्र तपाईँ पास हुने होइन भन्नुभएको छ नि। तर जति साथीहरू पढ्नुभयो उहाँहरूसँग फिडब्याक लिन पनि सक्नुहुन्छ। जुन लेभलमा मैले गाइडलाइन्स गरेँ, जुन लेभलमा क्वेसन प्र्याक्टिस गराएँ, त्योभन्दा तपाईँको बाहिर गएर लोकसेवाले क्वेसन सोधेन। एउटा दुइटा सोध्यो कि होइन, केही पनि सोधेन, बुझ्नुभयो नि। जति हामीले पढ्यौँ, आशा छ 82मा पनि त्यही प्याटर्न अनुसार जुन लेभलमा तपाईँको गाइडलाइन्स गर्छु म त्यही लेभलमा क्वेसन सोध्छ भन्ने आशा राखेर तयारी गरौँ। सोध्छ पनि है, कन्फिडेन्स लेभल पनि आफूले आफूलाई राख्नुहोस्, मेहनत गर्नुहोस्।
पढ्नुहोस्, पास नहुने कुरै छैन है त। ओके, फुटबल खेल हेर्दा जाँदा यस्तो अवस्था देखियो। एचको सिट नम्बर 200, एचको सिट नम्बर 253 हो, हेर्नुहोस् त मा बसेको छ। एमको सिट नम्बर 254 हो, भनेपछि एम अझै उतापट्टि रहेछ, 254 बसेको छ। एचको ठिक दायाँतर्फ हो, फेरि कसको? एचको ठिक दायाँतर्फ हो एम। जे एचको बायाँतर्फ छ, जे एचको बायाँतर्फ छ, सिटमा बसेको छ। आई र जेको बिचमा, आई र जेको बिच, आई जेको दायाँतर्फ छ, आई चाहिँ जेको दायाँतर्फ, हेर्नुहोस् है, आई जेको दायाँतर्फ छ भनेपछि आई यता आउनु पर्यो ल। जे एचको बायाँतर्फ छ, एचको बायाँतर्फ, आई जेको दायाँतर्फ सिटमा बसेको छ, हेर्नुहोस् त बसेको छ। र यो आई र जेको बिचमा पी आर र भी छन्, आर र भी, यो आई र जेको बिचमा आर र भी बसेका छन्। यस अवस्थामा आईको सिट नम्बर कुन हो भन्छ। अब हेर्नुहोस् है, अब यो 252 51 53 भएपछि यो 200 कति हो? 52 हो, किनभने यसको योबाट यो बायाँतिर छ, योबाट यो दायाँतिर छ भनेपछि यहाँ राख्नु पर्यो, बिचमा दुईजना छन् भनेपछि बिस्तारै यसरी नआत्तिकन हजुरहरूले गर्नु पर्यो, हतारिनुहुन्न है। कुनै भिन्नको अंशमा 800% र हरमा 300% वृद्धि हुँदा नयाँ भिन्न 9/7 हुन्छ भने सुरुको भिन्न कति हो भन्छ। यस्तो अवस्थामा प्रतिशतमा आयो भने जहिले पनि तपाईँले एक्स र वाइ नमान्नु, 100 मान्नु। 100 अंशमा छ भने 800% बढ्यो भने 900 हुन्छ है, 900 हुन्छ। केही छैन भने, केही दिएन भने प्रतिशतमा 100 मान्ने, 100मा 800% वृद्धि भयो भने 900 हुन्छ। 900को तल के हार्ने, हरमा 300% बढ्यो भनेपछि पहिला 100 थियो, 300 बढेर 400 भयो, बराबर 9/7 हुन्छ अरे। दुईटा 0 0 काट्यो, 9 9 नि काट्यो, 4 बराबर 7 भन्नु 4/7 हो। नयाँ भिन्न सुरुको यो रहेछ है। यसरी गर्ने हो, तपाईँले एक्स why मानेर गरिरहेर टाइम लस्ट हुन्छ। यसरी हामी छोटो मिठो एकदमै टेक्निक त लगाएर सजिलो तरिकाले गर्छौँ यसरी नै। त्यो भएर तपाईँ यदि क्लास लिन चाहनुहुन्छ भने शाखा अधिकृतको बेलैमा क्लास जोइन गर्नु। तपाईँ इक्जाम आवरमा हतारिएर आउने होइन, त्यसले गर्दा तपाईँको रिजल्ट राम्रो आउँदैन। हेर्नुहोस् त 20% मात्र पास भए। मैले सोध्नु साथीहरूलाई, मैले हरेक फिडब्याकमा 20% भन्दा माथि पास हुँदैन, 20% भन्दा माथि पास हुँदैन भनेको छु। सोध्नुहोस् त साथीहरूलाई, पढिरहेका साथीहरूलाई, ठ्याक्कै 20% पास भएन त। त्यो भएर पास धेरै हुँदैन फर्स्ट पेपर, किनभने नेग्लिजेन्स गरेका पास गरिहालिँदैन, 4500 जोडिँदैन भनेर त्यस्तो हुँदैन। त्यस कारणले बेलैमा तयारी गर्नुहोस्, कोर्स धेरै छ है। तल दिएको समरूपता छान्नुहोस् भन्छ। दन्त चिकित्सकको दाँतसँग सम्बन्धित भए, हेर्नुहोस् त वनस्पति विज्ञ केसँग सम्बन्धित छ भन्छ। स्पेलिङ बिग्रिएछ यहाँ, FORM है यो। ल हेर्नुहोस्, अब वनस्पति भनेपछि त रुखसँगै हुनु पर्यो, त्रिभुजसँग हुने कुरो भएन, आर्कसँग हुने कुरो भएन, फुटसँग हुने कुरो भएन है। ल, कुनै एक निश्चित कोडमा एलाई 1 लेख्ने रे, बीलाई 2, सीलाई 3 र अन्य त्यस्तै गरी प्रतिनिधित्व गर्छ भनेको डीलाई 4 गरिन्छ भनेको। त्यसपछि दुईका गुणा सबैलाई दुईले कोड गरे, दुईको कुरा भनेको 2 4 6 8 मा पर्नेलाई चाहिँ दुईले गुणन गर्ने रे, सरी दुईले डिनोट गर्ने रे, कोड गर्ने रे। र दुईका गुणा नहुनेलाई एकले कुरा गर्ने, जस्तो एलाई 1 भयो भने यसलाई चाहिँ एकैले गर्ने रे क्या, बीलाई चाहिँ दुईले भाग जान्छ भने दुई नै गर्ने, सीलाई 3 हो एकले गर्ने, डीलाई 4 हो भन्नुभएको छ नि दुईले गर्ने भनेको। त्यसो भए अफिसरको ढाँचा, अफिसरलाई OFFICER लाई केले कोड गरिन्छ? यो 15मा हो, एकले गर्नु पर्यो किनभने यसलाई दुईले भाग जाँदैन। यो 6 6 हो, दुईले भाग जान्छ, 2 2 गर्नु पर्यो। यो दुईले भाग जाँदैन, 9लाई 1 गर्नु पर्यो। यो 3लाई दुईले भाग जाँदैन, 1 गर्नु पर्यो। 6लाई दुईले भाग जान्छ, 2 गर्नु पर्यो। 18लाई दुईले भाग जान्छ, 2 गर्नु पर्यो। 1 हेर्नुहोस् त, 1 2 2 1 1 1 1 अनि के भयो 2, लास्टमा यो 6 6 2 2 आउनु पर्यो। OFFICER लास्टमा 2 2 आउनु पर्यो। भनेपछि आन्सर के हुनु पर्यो? 1 2 2 1 1 2 2 हुनु पर्यो। 1 2 2 1 1 यो 2 हुनुपर्छ। टाइपिङ इरर भएछ यहाँ, यसो गर्नु होला, अन्त कहीँ पनि छैन है। यो टाइपिङ इरर भएको यहाँ पनि छैन। हेर्नुहोस् त, OFFICER ठिक छ, यो 2 2 हुनुपर्छ यसको ठाउँमा, 1 2 2, यो नि 1 अनि यो नि 1, यो 2 2 हुनुपर्छ है, यस्तो हुनुपर्छ। अप्सन यहाँ रहन्छ है, यो टाइपिङ इरर भएकोले गर्दा यसलाई करेक्सन गरौँ ल। अब तल दुईवटा समूह आई र आइआई म्याट्रिक्सको फर्म्याटमा राखिएको छ। पहिलोमा 0 देखि 4 सम्म र दोस्रोमा 5 देखि 9 सम्म छ। रो र कोलममा विभिन्न तलको शब्दहरूको मान सोही अनुसार राख्नु राख्नुपर्नेछ। दुईवटा म्याट्रिक्स अध्ययन गरी तलको प्रश्नको अथवा समाधान समस्याको समाधान गर्नुहोस् भन्छ। म्याट्रिक्स 1 म्याट्रिक्स 2, यो जहिले पनि रो लिने, पहिला रो भनेको यस्तो तेर्सो, जस्तो टीको भ्यालु लिन पर्यो भने 0 2 लिने, 2 0 नलिने, यही हो यसले भनेको। त्यसै गरेर नेमको भ्यालु के हुन्छ भन्दा एन, एनको भ्यालु हेर्नुहोस् त 1 र 2 हो त, हेरौँ 1 र 2 मा एन छ छैन, यो अप्सन रिजेक्ट। अब हेर्नुहोस् त यहाँ, अब अर्को छ 6 र 8 मा छ, 6 र 8 मा एन छ, 6 र 8 मा छैन, 6 र 8 मा पनि है। अब एन अर्को हेर्नुहोस् त 2 र 1 मा छ, 2 र 1 मा एन छ, 6, 2 र 1 मा एन छ भनेपछि यो रहेछ एन्सर। अब सबै निकालिरहनु परेन, एउटा मिलेपछि अरू कुनै नमिलेपछि त एन्सर त्यही हो नि त। अब तपाईँले कसको भ्यालु एन ए, ए को भ्यालु निकाल्नु भयो भने ए को के भन्छ 3 र 2 भन्छ। हेर्नुहोस् त 3 र 2 मा ए छैन त छ, पहिला 3 लिने, रो लिने, यसलाई रो भन्छौँ हामी, यसलाई रो, यसलाई रो अनि यसलाई कोलम भन्छौँ हामी। त्यसैले यसरी लिने। अब अरूको पनि त्यही अनुसारले निकाल्ने। हजुरहरूले कुरा बुझिहाल्नुभयो। पहिला रोलाई लिने, रो भनेको यस्तो तेर्सो, जस्तो टीको भ्यालु लिन पर्यो भने पहिला 2 लेख्ने अनि 4 लेख्ने, 4 र 2 नलेख्ने है, यसले भनेको यही हो। अब सबै ट्याली गरिदिनु पर्दैन, एउटै मात्र एन्सर हिट भएपछि भइसक्यो। अरू पनि निकाल्न मन लाग्यो निकालौँ। ल तल दिएको शब्दमध्ये समूह नमिल्ने कुन हो भन्छ। घर छ, झुपडी छ, दरबार छ, यो बस्न प्रयोग गरिन्छ सब, विद्यालय पढ्न प्रयोग गरिन्छ। घर, झुपडी, दरबार भनेको बस्ने हो भन्नुभएको छ नि, विद्यालय भनेको पढ्ने हो, यसरी गर्नु पर्यो। अर्को दिएको मध्ये सही विकल्प अथवा फरक विकल्प छान्नुहोस् भन्छ। हेर्नुहोस् त यहाँ यो हामीले जहिले पनि के गर्ने भन्दा यस्तो नम्बर हेर्दाखेरिमा जहिले पनि पहिला प्राइम नम्बर हो कि भनेर चेक गर्ने। प्राइम नम्बर होइन भने तपाईँले के गर्ने भने यसलाई तपाईँले चाहिँ यस्तो ठुल्ठुलो आयो भने के गर्ने कि गुणन गर्ने, भाग गर्ने, डिमासमा हेर्ने, डिमासमा नभए जोड्ने। यसरी जोड्नुभयो भने यो 7, यो 7, 7 र 8 जोड्दाखेरि हेर्नुहोस् त यो 7 भयो, यो 8 15, 15 प्लस 7ले कति भयो 21 भयो। यो जोड्नुभयो भने 13, 13 10ले 23 भयो। यो जोड्नुभयो भने हेर्नुहोस् त 15, 15 प्लस यो 8ले 23 भयो। हेर्नुहोस् त यो सबै जोड्नुभयो भने 10, यो सबै 23 भयो, सबैको सम 23 भएछ। यो 23 भयो भने चाहिँ 21 भएछ भन्नुभयो नि। ए यसरी पनि गर्न सकिन्छ। हेर्नुहोस् त नआत्तिकन नहतारिकन बिस्तारै गर्ने। यस्ता ठुल्ठुलो सङ्ख्या अनि मैले जहिले पनि तपाईँलाई भन्छु बारम्बार पढाउनु भने कि जोड्ने कि भाग गर्ने है। ल अर्कोमा जाउँ। दिएको अङ्कहरूबिच समानता छ, त्यस्तै अङ्क विकल्प एबिसिडी मध्येबाट रोज्नुहोस्। जस्तो हेर्नुहोस् त 7 र 63, 8 र 64, 9 र 45, 11 र 55 के गरे होला? त्यस्तै मिल्ने खोज भन्छ। यो 7ले 63लाई भाग जान्छ, यो 8ले नि 64लाई भाग जान्छ, यो 9ले नि 45लाई भाग जान्छ, यो 11ले नि 55लाई भाग जान्छ। त्यस्तै 10ले 35लाई जाँदैन, 12ले 48लाई जान्छ, 13ले 53लाई पनि जाँदैन। भनेपछि आन्सर के रहेछ? एबी रहेछ। यसरी तपाईँ नआत्तिकन नहतारिकन तपाईँले के गर्नु पर्यो? गर्नु पर्यो साथीहरू है त। नआत्तिकन तपाईँले के गर्नु पर्यो? गर्नु पर्यो। ल अब हेरौँ, रीतिलाई मनिषाले सङ्ख्याको ज्ञान दिँदा बुढी औँलालाई 1, बुढी भनेको थम, THUMB, थमलाई 1 रे, चोरीलाई 2 रे, इन्डेक्स, चोरी भनेको इन्डेक्स, इन्डेक्सलाई 2 ले रे, माझी भनेको मिडिल, मिडिललाई 3 ले रे, साहिली भनेको के त रिङ, रिङ फिङ्गर भनेको साहिली 4, कान्छीलाई, कान्छी भनेको तपाईँको त लिटिल, यसलाई 5ले, फर्केर यसलाई 6 रे, यसलाई 7 रे, यसलाई 8 रे, यसलाई 9 गरी गर्न सिकाइन्छ। भने 545 गन्दा कुन औलो देखाइयो होला? यस्तो कन्डिसनमा यसलाई 8ले भाग गर्नु। किन 8ले भाग गर्नु भने यहाँ सुन्नुहोस् है ध्यान दिएर। 8ले भाग त गर्ने, यसको ट्रिक किन 8ले भाग गर्ने? 1 2 3 4 5, फर्केर आउँदा 6 7 8 9, यो चारवटा औँलालाई मात्र दुईचोटि काउन्ट गर्यो कि 8। त्यो भएर यस्तोमा जहिले पनि 8ले भाग गर्ने, 8ले भाग गर्नु। 8ले भाग गर्दा ठ्याक्कै भाग गयो भने 8 जहाँ छ त्यही हुन्छ। किन भन्नु होला? हेर्नु त, जस्तो 16 भयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16मा यही औँलो पर्छ क्या भन्नुभयो नि। तर 1 बाँकी रह्यो भने जहाँ 1 छ त्यही, 2 बाँकी रह्यो भने 3 बाँकी, 4 बाँकी, 5 बाँकी रह्यो भने यसरी गर्ने। अब भाग गरौँ, यसले यसलाई भाग गर्दा 8 छक्का 48, बाँकी रह्यो कति? 6 बाँकी रह्यो। हेर्नुहोस् त 65 भयो, 8 8 64, 1 बाँकी रह्यो। 1 बाँकी रह्यो भने 1 भने के?
बुढी औँलो, त्यसैले थम फिङ्गर भनेर गर्ने। 8 छक्का 48, बुझ्नु भएको छ नि। बाँकी रह्यो तपाईँको 6, 65 भयो, 1 बाँकी रह्यो 8ले भाग गर्दा 1 बाँकी रह्यो भने जहाँ 1 छ त्यही गर्ने, बुझ्नुभयो नि, जहाँ 1 छ त्यही गर्ने है त। ल अब अर्को 38 नम्बर, विमल कुनै लाइनमा अगाडिबाट 29औं स्थानमा पर्छ। यो विमल हो, हेर्नुहोस् त, विमल अगाडिबाट 29औं स्थानमा पर्छ। अमिता पछाडिबाट 19औं स्थानमा पर्छिन्। अमिता 19औं स्थानमा पर्छिन्। यदि विमल भन्दा 9 स्थान पछाडि अमिता भए यहाँ 8 जना हुनु पर्यो, किनभने 8 1 9 हो नि त। 9 स्थान पछाडि अमिता भए जम्मा उक्त लाइनमा कतिजना होलान्? अब जोडौँ, ए 29 प्लस 8 प्लस 19 जोड्ने, 9 स्थान पछाडि भएपछि बिचमा 8 जना 1 9 भयो नि त। अब जोडौँ, 9 9 18 प्लस 8ले 26, 26को 6, यो गर्न बित्तिकै यो रहेछ भनेर थाहा भइहाल्छ। 6 दुईटामा भयो भने गरिरहनु पर्ने हो, नत्र गरेर बसिरहने होइन है। हातलाई 2 हुन्छ, अब 56 भइहाल्यो है। ल अर्को अनुक्रम पुरा गर्नुहोस् भन्छ। हेर्नुहोस् त यहाँ, यसलाई सर्लक्कै तल लिएर आयो, अरू सबलाई माथि सार्दै, यो यही भयो, यो यही भयो, यही। अब यसलाई सर्लक्क तलतिर ल्याउनु पऱ्यो, 10 10, अरू सब माथि जानु पऱ्यो। यसलाई 3टा 11 100, अब 11 0 1 यस्तो खोज्नु पऱ्यो। यो हो होइन, यो हो हो, एन्सर यही रहेछ है। यसरी गर्नु पऱ्यो, नआत्तिकन यो तरिकाले गर्नु पऱ्यो। अब हेर्नुहोस् है, यो तल आउँछ, अरू सब माथि जान्छ, यो गइहाल्यो है। फेरि यो तल आउँछ, अरू सब माथि जान्छ, गएकै छ। त्यसैले हाम्रो एन्सर के रहेछ साथीहरू? ल 3 6 9, यस्तो कन्डिसनमा हेर्नुहोस् त 3ले भाग जाने छ, यहाँ हेर्नुहोस् त छैन, यहाँ सेम नम्बर छ भने यहाँ के जोड्ने के गुणन गर्ने। जस्तो हेर्नुहोस् है, यो दुईवटा जोड्यो 8 डिभाइड बाई 4, 2 गऱ्यो 4, यो दुईवटा जोड्यो 14 डिभाइड बाई 2 गरेर त साथ मिलेन। नमिलेपछि यस्तोमा तपाईँले जहिले पनि गुणन भागार गर्ने। जस्तै यसलाई 2ले भाग गर्नुभयो भने के हुन्छ? 3 हुन्छ। यसलाई 2ले गुणन गर्नुभयो भने के हुन्छ? 6 हुन्छ। कति भयो? 9 भयो। हेर्नुहोस् त 9 भयो। यसलाई 2ले भाग गर्यो भने कति हुन्छ? 4। यसलाई 2ले गुणन गर्यो भने कति हुन्छ? 10। 10 प्लस 4 जोड्यो भने कति? 14। यसलाई 2ले गुणन गर्ने 8 हुन्छ, यसलाई 2ले भाग गर्ने 2 हुन्छ। एन्सर कति? 10। के गर्यो हेर्नुहोस् त, यसलाई 2ले, हेर्नुहोस् है ध्यान दिएर, यसलाई 2ले गुणन गर्ने, यसलाई 2ले भाग गर्ने 9, यसलाई 2ले गुणन गर्ने, यसलाई 2ले के गर्ने? भाग गर्ने, यसलाई 2ले भाग गर्ने 14, यसलाई 2ले गुणन गर्ने, यसलाई 2ले भाग गर्ने है, यो कति भयो? 10 भयो। यसरी गर्नु पर्यो है त। ल यदि ए को 2 गुणा, ए को 2 गुणा बी को 3 गुणासँग बराबर छ र सी को 4 गुणासँग बराबर भए एबिसी को मान कति होला? यसमा एलसिएम लिने केही गर्नु पर्दैन है। 2 3 4 को एलसिएम 12 हुन्छ, यसले यसलाई 6 चोटि भाग जान्छ 6, यसले यसलाई 4 चोटि भाग जान्छ 4, यसले यसलाई 3 चोटि भाग जान्छ 3। एन्सर यो। यसरी गर्ने बिस्तारै नआत्तिकन है, यो तरिकाले एकदम बिस्तारै गर्ने है त। ल 5वटा सङ्ख्याको औसत 27 छ, 5 इन्टु 27 गर्ने, एउटा सङ्ख्या हटाउने, एउटा सङ्ख्या हटाउने भनेपछि अब 4वटा बाँकी रह्यो नि त, 4 बाँकी रह्यो। हटाउने हो भने नयाँ औसत 25 हुन्छ अरे, 4 इन्टु 25। त्यसो भए हटाएको सङ्ख्या कति हो भन्छ। 5 7 35 को 5, हात लगाए कति भयो? 3, 5 दुना 10, 3 13 को 3 हात लगाए 1, माइनस यो भने 100 भयो, बराबर हराएको सङ्ख्या हटाएको सङ्ख्या कति रहेछ? 35 रहेछ। यसरी गर्ने है, बिस्तारै नआत्तिकन। हामी अहिले सेट 2 मा छौँ, बिस्तारै सामान्य क्वेसनबाट सुरु गर्दैछौँ, बिस्तारै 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 हाम्रो पिकअप लिँदै जान्छ। हजुरहरूले यसरी नआत्तिकन गर्नु पर्यो है त। ल समूहमा नमिल्ने कुन हो भन्छ। हेर्नुहोस् त यहाँ यो 3टा एकतिर छ, यो 2टा एकतिर छ, 3टा एकतिर, 3टा एकतिरै छ, भन्नुभएको छ नि। 2टा एकतिर छ, 3टा एकतिर छ, 3टा एकतिर छ, 2टा एकतिर छ। अब हामीले यहाँ के बुझ्न पर्यो भने, यहाँ हेर्नुहोस् है, के बुझ्न पर्यो भने हामीले ल यो लाइनको यता र उता यो सेतो छ, यो लाइनको यता र उता नि सेतो छ, यो लाइनको यता र उता सेतो छ, यो लाइनको यता दुईटा सेतो यतैपट्टि छ क्या, त्यसैले यो मिल्दैन। यो हेर्दामा जहिले पनि हामीले पहिला पोजिसन हेर्छौँ, यो रुल्सले हेर्नुपर्छ। हेर्नुहोस् है, पहिला पोजिसन, पोजिसन भनेको बढ्दो घट्दो के छ हेर्ने। दोस्रोमा डाइरेक्सन हेर्छौँ, डाइरेक्सन पढाउने क्रममा पनि तपाईँलाई भन्छु। तेस्रोमा मुभमेन्ट, हेर्नुहोस् त मुभमेन्ट। चौथोमा भन्नुभएको छ नि वाटर इमेज, Water and mirror image, mirror image. र पाँचौँमा vowel, vowel and consonant, consonant यसलाई हेर्छौँ। र छैटौँमा पियर हेर्छौँ, पियर भनेको जोडी। यो रुल्सलाई म तपाईँ पछि पनि पढाउँछु, यी कुराहरूलाई हामी फलोअप गर्छौँ है त। अब अर्कोमा जाउँ, चुज the similar group. ग्रुपलाई यस्तोमा खोज्ने, 1 3 र 10 को ग्रुप बन्छ हेर्ने, 1 3 र 10 को ग्रुप बन्छ, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 बन्छ। 2 5 2 4 र 6 बन्छ, 2 4 र 6 बन्दैन। यो बाङ्गो रेखा छ, यो सिधा रेखा छ, यो बन्दैन। 2 5 6 1 2 मिल्दैन। हेर्नुहोस् त, 1 3 र 5 10 मिल्छ, 1मा 4वटा लाइन, 5मा नि 4वटा लाइन, हेर्नुहोस् त, यसमा नि 4 लाइन, यसमा नि मिल्छ। 2 6 र 9, 2मा बाङ्गो रेखा, 6मा नि बाङ्गो, 9मा नि बाङ्गो बन्छ। अब 4 7 र 8, 4मा 1 2 3 4 5वटा, यसा नि 1 2 3 4 5, यसा नि 1 2 3 4 5 बन्छ। Answer C. Grouping figure भनेको उस्तै विशेषतालाई हेर्ने, यो चित्रमा नखोज्ने कहिले पनि, अप्सनसँग ओपिटी चेक गर्ने, तपाईँले ओपिटीलाई चेक गरेर खोज्ने, अप्सनबाट खोज्ने, छिटो र सजिलो हुन्छ, यसरी गर्ने है त। ल अब अर्को हेरौँ, how many triangles in the given figure भन्छ, यसमा कतिवटा ट्रायङ्गल भन्छ। अब हेर्नुहोस् है यहाँ, यस्तोमा जहिले पनि यसो गर्ने, 1 र 2 जोड्ने 3 हुन्छ है, यसमा 1 र 2 3, यसमा नि 1 र 2 3, 1 भनेको यति हेर्नुहोस् है, 2 यतिले 3, ती 3 6 भयो है, यति एउटा 1, यति एउटा 2, होल 1ले 3 9 भयो, यो 10, यो 11, यति एउटाले 12 भयो, 3टा थपियो। अब यति एउटाले 13, यति एउटा दुईटा भयो, यति एउटाले कति भयो, 3टा भयो, फेरि 3टा थपियो। हेर्नुहोस् है, अब यहाँ 1 छ, 2 छ, 3 छ, 4 छ, यो 4 पनि थपियो। अब यस्तो बन्छ एउटै 1, यस्तो बन्छ 2, यो 2 पनि जोड्नु। अब यसरी जोड्नु पर्यो। हेर्नुहोस् त, 9 र 3 12, 12मा 3 15, 15 प्लस 6ले कति 21वटा। यसरी नआत्तिकन हजुरहरूले गर्नु पर्यो है। अझै पनि कसैलाई डाउट छ भने यहाँ हेर्नुहोस् त है, म यहाँ तपाईँलाई विभिन्न कलरले देखाउँछु, 1 2 3 बुझ्नुभयो नि, 3। अर्को हेर्नुहोस् है, अर्को कलरले देखाउँछु, 1 2 3, अर्को 3। फेरि अर्कोले देखाउँछु, यहाँ हेर्नु होला है, 1 2 यतिले कति 3। हेर्नुहोस् त, फेरि अर्को कलरले देखाउँछु, यहाँ हेर्नुहोस् है, यति, यहाँ हेर्नुहोस् है, यताडै 1 2 होलले कति 3 है। अब अर्को कलरले देखाउँछु, फेरि हेर्नु होला, अर्को कलरले। अब हेर्नुहोस् 3 भयो, 1 2 3 4 भयो, यो 4 भयो है। अब हेर्नुहोस् है, यहाँ यताबाट बन्छ है, 1 2 होल 1ले 3। अब हेर्नुहोस् त, यति एउटा 1, यति एउटा 2, 2। अब 3 6 9 12 4ले 16, 16 प्लस 5ले कति भयो, 21 भयो। यसरी गर्नु पर्यो। ल अर्कोमा जाउँ, which figure is related to mother, wife र म्यारिड। वाइफ सबै म्यारिडभित्र पर्छन्, आमा केही आमाहरू वाइफ पनि हुन्छन्, केही म्यारिड पनि हुन्छन्, केही म्यारिड हुँदैनन् आमाहरू। नेपालको संविधानले बिहे नगरिकन बच्चा जन्माउन पाउँछ भनेको छ। गाईले बच्चा जन्मायो, गाई आमा हो तर म्यारिड नै होइन, वाइफ नै होइन। त्यसैले हाम्रो आन्सर के त 4 डी। यसरी गर्नुपर्छ है। अब हामीसँग डेटा आयो, यो डेटामा हेर्नुहोस् है त। अब यसले के भनेको छ भने what is the percentage changing in the के छ overall sales turn over the 5 company together between 2002 2003 यो भन्छ है। यसले योको जोड कति आउँछ बुझ्नु भएको छ नि, अनि यो जोड भन्छ है, यो जोड भन्नुभएको छ नि, कति आउँछ त्यो दुईटाको तपाईँ के निकाल भन्छ, डिफ्रेन्ट पर्सेन्ट निकाल भन्छ हामीलाई। त्यो पनि कतिको हेर्नुहोस् त, टुगेदर बिट्विन 2002 एन्ड 2003 को भनेको छ। What is the percentage change, कति चेन्ज छ in the overall sales turn over the 5 company भन्नुभएको छ नि। यो पाँचवटै कम्पनीको यो जोड दिने। अब हेर्नुहोस् यहाँ, यसलाई यसरी राखौँ। अब यस्तो राख्दाखेरि चाहिँ हामीले हेर्नुहोस् है, पोइन्टमा नराख्ने क्या, दिएन भने। जस्तो यो 10 छ, यहाँ हेर्नुहोस् है, यहाँ अलिकति बाटो चाहिँ हुनुपर्छ। के बाटो हुनुपर्छ भने यहाँ हेर्नुहोस् है, जस्तो यो 8मा त छैन, यो हेर्नुहोस् त 9 भयो भने यता बिचतिर हो भन्नुभएको छ नि।
850 यस्तो राख्ने, 849 यस्तो नराख्ने क्या, अप्ठ्यारो हुन्छ, बुझ्नुभयो नि, यस्तो अप्ठ्यारो हुन्छ। त्यो भएर तपाईँले यसलाई के गर्ने भन्दा यस्तो राख्ने सजिलो हुन्छ है। यसलाई 850 मान्नुभयो ल, यसलाई 1100 मानिदिनु है, 1100, हेर्नुहोस् है 1100। यसलाई तपाईँले ल हेर्नुहोस् त 750 मानौँ ल, बिचमा छैन भन्नुभयो नि। यसलाई 900 मानौँ, सजिलो हुन्छ क्या। यसलाई हेर्नुहोस् त कति 750 मानौँ ल। यसलाई हेर्नुहोस् त यहाँ ट्याक्क छ, कति मानौँ, यसलाई 700 मानौँ ल, सजिलो हुन्छ। सकभर शून्यको नजिक राख्ने, उसले दियो भने त झन् सजिलो भइहाल्यो। यसलाई 1100 राखिदिउँ, 1050, हेर्नुहोस् त 1050को जतिको हाराहारीमा छ ल, 1050 राखिदिउँ ल, पोइन्टमा चाहिँ नराखौँ, 1100 राखौँ ल। हेर्नुहोस् त यो कति राखौँ, ट्याक्कै यो 700मा छ ल, यो र यो यस्तै त हो नि, बराबर त हो नि होइन, 750, यसलाई चाहिँ अलिकति माथि राखेको ल। यसलाई तपाईँले कति राख्नु, 900 राख्नु ल। अब जोडौँ यो दुइटाको डिफ्रेन्टमा भन्छ यसले। अब हेर्नुहोस् है त 850 भन्नुभयो नि, 750, 750 ल, अर्को छ 1050, अर्को छ 700 ल। जोडौँ, 0 भइहाल्यो, 20, 20को 0 हातलाई 1 2 भयो, 10, 10 7 17, 17मा 7ले 24 भयो, 24 0 भइहाल्यो, 24 प्लस 7ले 33को 3 भयो, हातलाई तपाईँ 3 भयो है, 3 1 कति भयो, 4 भयो, 4300 जति भयो होला। अब अर्को हेर्नुहोस् है, अब अर्कोलाई जोडौँ, 1100 भन्नुभयो नि, अब 1100 भयो। अब अर्को चाहिँ हेर्नुहोस् है त, अर्को कति छ, 900, यो 2000 भइहाल्यो अहिलेसम्म, 2000। अर्को कति छ, 700 ल, अर्को कति छ, 1100 ल, 1100। अर्को कति छ, 900। अब हेर्नुहोस् है, यो 2000, 2000, 4000, 4700 भयो, 4700। अब हेर्नुहोस् त 4700 भयो ल। यो दुईटाको फरक कतिमा कम्पेयर गर भन्छ, 2000मा, 2000 भनेको पहेँलो, हेर्नुहोस् है 2000 एन्ड 2003। अब यसको तपाईँले के गर्ने, प्रतिशत यसरी गर्ने। हेर्नुहोस् है यहाँ यो दुईटाको फरक निकालौँ है, ल हेर्नुहोस् है बिस्तारै नआत्तिकन गरौँ। 4700 माइनस 4300, 4300 है, 4700 र 4300 दुईटा दुईटा गइहाल्यो, योबाट यो घट्यो कति भयो त, 400 आयो। ल 400को तल तपाईँले के गर्ने भने कति राख्ने, 4300 राख्ने, इन्टु 100 गर्ने, दुईटा जिरो दुईटा जिरो काटिहाल्यो भन्नुभयो नि। अब यसले त हेर्नुहोस् त लगभग भनेको तपाईँको कतिचोटि जाला त, एकचोटि पनि जाएन होइन, भनेपछि यो 43ले तपाईँको 400लाई कतिचोटि जाला त, हेर्नुहोस् त एक यो जाला त, यो त चान्सै छैन भन्नुभयो नि। हामीलाई कम्पेयर गर्न हेर्नुहोस् त, यसलाई यो जाला त जाँदैन, यो जाला त जाँदैन। अब तपाईँलाई लाग्ला फेरि तपाईँलाई यसमा अलिकति बढी राखे भए के हुन्थ्यो, यहाँ तपाईँको 850 टक्क नभएर 860 पनि हुनसक्छ क्या, भन्नुभएको छ नि, 860 पनि हुनसक्छ। अब तपाईँले यसो दिमाग लाउनु भयो भने यो यसलाई तपाईँले हेर्नुहोस् त, यो यसो कमन सेन्समा लाउनु पऱ्यो क्या। जस्तो तपाईँले हेर्नुहोस् है 43 इन्टु तपाईँले ल 14 गर्नुभयो भने कति हुन्छ त, 400को हाराहारी हुन्छ, 7, हेर्नुहोस् त 12को 2 हातलाई 1, ल हेर्नुहोस् यहाँ अप्सनमा ट्याली गर्ने कि यस्तो गाह्रो भयो भने, ल हेर्नुहोस् यहाँ 12को 1 भयो, हातलाई 1 भयो, 16 1 17को 7 हातलाई 1 भयो, 3 एकान 3 भयो, 4 एकान 4 भयो। ल हेर्नुहोस् त यो भनेको कति भयो 2, यो भने 10को 0 हातलाई 1, यो भने त यति हुँदो रहेछ, अलिक बढी हुँदो रहेछ यो भने, यो बढी हुँदो रहेछ भनेपछि त हाम्रो आन्सर त यो हो नि त, भन्नुभयो नि, त्यो बढी हुँदो रहेछ नि, यो त झन् हुँदै हुँदैन भन्नुभएको छ नि, यो हुँदै हुँदैन है। यसरी गर्ने कि नआत्तिकन। अब फेरि तपाईँलाई लाग्ला फेरि यहाँ हेर्नुहोस्, कहिलेकाहीँ विद्यार्थीलाई के हुन्छ भने यो अलिकति यो 60 लियो भने यो आन्सर आउन पनि सक्छ है फेरि, भन्नुभएको छ नि। फेरि मैले यहाँ तपाईँ के लिएँ, यहाँ केही दिएको छैन, मैले चाहिँ पोइन्टमा लिइनँ क्या, 860 लिइदियो भन्नुभएको छ नि। यहाँ तपाईँलाई ठ्याक्क 600, मैले 750 लिएको छु, 770मा लिइदियो भने यो पनि आउन सक्छ। यस्तोमा चाहिँ भन्नुभएको छ नि, उसले इक्जाममा क्लियरली दिन्छ, दिएन भने हामीलाई तपाईँको यस्तो दोहोरो आन्सर आउने गरेर चाहिँ राख्दैन भन्नुभयो नि। हामीले यहाँ यसरी दिन्छ उसले इक्जाममा, तर यस्तै दियो भने तपाईँले यसलाई नियर एबाउट मान्ने, सजिलो बनाउने आफूले। ल अर्कोमा जाउँ। What is the के छ, what is the absolute change into overall the sales Turnover of the के छ 5 कम्पनीज टुगेदर बिट्विन 2002 2000 कति छ 3। ऐ जोडेको जस्तै गर्ने, ऐ जोडियो नि, ऐ जोड्दा एउटा 47 आएको थियो, एउटा के आएको थियो 43 आएको थियो। यो दुइटाको चेन्ज टर्नओभर कति हो भन्छ, 400को हाराहारी छ, यहाँ छैन, त्यसैले हाम्रो एन्सर यो हो है, नन, यो कुनै पनि आउँदैन। तपाईँले अहिले भर्खर गर्नुभयो भने what is the absolute change the overall turnover भने हो 5 कम्पनीको, भन्नुभएको छ नि, कति टुगेदर बिट्विन 2002 र 2000 टर्नओभर कति भनेको अमाउन्ट सोधेको, अहिले 400को हाराहारी आएको थियो, त्यो गर्ने, यसरी गर्ने, नआत्तिकन पर्सेन्ट सोधेको होइन। अब हेर्नुहोस् त, which of the company show the के छ maximum percentage different sales turnover the between के छ 2 इयर। यो दुईटा इयरमा हेर्नुहोस् त 2002 र 2 होन्डाको बढी छ कि टर्नओभर, यसको छ कि यसको छ कि, जसको ग्याप बढी हुन्छ यो यसकै ग्याप बढी छ हेर्नुहोस् अरूको भन्दा, यो झन् घट्दो छ। ए हेर्नुहोस् यही नै आउँछ है, अब निकालेर बसिरहनु पर्दैन यस्तोमा, फेरि निकालेर बसिरहनु होला नि। यो 700 850तिर हाराहारीमा छ, भन्नुभएको छ नि। यो कतिमा छ अरे 850को हाराहारीतिर छ। यो भनेको कतिमा छ, त्यो भनेको 1100को हाराहारीमा छ, भनेपछि 150को फरक आयो, अरूमा त छैन नि त त्यत्रो फरक। यो तपाईँको 700को हाराहारीमा छ, यो 900को हाराहारीमा छ, भन्नुभयो नि। जसको तपाईँको तल थोरै डिफ्रेन्स धेरै आउँछ त्यो नै हुने हो है। आइ ल अब अर्कोमा जाउँ। What should have been the के छ सेल्स टर्नओभर जीएमको सोधो जीएम हेर्नुहोस् in 2002 to have show the an excess of the same के छ क्वान्टम ओभर 2002 2000 कति छ 1 2002 as shown by the sales turnover Maruti भन्छ। जीएमको कति छ हेर्नुहोस् त, कुनको सोध्दैछ, जीएमको 2003मा जीएममा कति छ 900, हामीले 900 जति मानेको थियौँ होइन, 900। अब तपाईँलाई हेर्नुहोस् है त अर्को 2002मा चाहिँ यहाँ हेर्नुहोस् है 2001 र 2002मा यो चाहिँ अब 2000 कसको सोधेको छ मारुति, यो चाहिँ माथि चाहिँ तपाईँ कसको जीएमको 3मा, यो चाहिँ तपाईँको के छ सेम क्वान्टम 2002 हेर्नुहोस् त as the shown by the के छ sales turnover the Maruti. अब मारुतिमा हेर्नुहोस् त यहाँ छ नि, मारुतिमा चाहिँ यहाँ छ कति जति होला यो हेर्नुहोस् त 750 जति होला होइन, अब 700 मान्दा नि भयो, 700को हाराहारी मान्दा नि भयो। हेर्नुहोस् त ए यसलाई ल 700 हामीले 700 नै माने जस्तो लाग्छ, ल 700 यो कति भयो 900। अब यसले के सोधेको छ कतिले वृद्धि भयो भन्छ तपाईँले। अब यो भनेको त तपाईँको यहाँ हेर्नुहोस् त हामीलाई यो त 900 नै भइहाल्यो भन्नुभयो 900, यसको तुलनामा यो कतिले बढ्यो भने हो। यसलाई 950 लिन पनि सक्नुहुन्छ, 950 लिनु भने यो दुइटाको डिफ्रेन्ट निकाल्ने हो भन्नुभएको छ नि। यो 700 भनेको तपाईँको यसलाई 950 लिनु भने 150को हाराहारी आउने हो, त्यो डिफ्रेन्ट भनेको कति छ 150को छ भनेपछि तपाईँले अब हेर्नुहोस् त यहाँ के गर्ने, फेरि तपाईँले यहाँनिर क्वेसन पढ्नु पऱ्यो नि, what should have been the sales turnover GM 2002 2003, यो 2002 2003को ल 900 मान्ने हो भने 900 भयो भने हेर्नुहोस् त यो चाहिँ के भन्छ उसले कतिले बढ्यो रे त्यहीको 2001 भने त्यही भने यसमै मारुतिको भन्नुभएको छ नि 2001 भनेको चाहिँ हाम्रो कुन हो यो हो, यो निलो हो, निलो है यो चाहिँ तपाईँको जीएम 2003 2000 भनेको चाहिँ 2000 तपाईँ के छ 2 र 2003 भनेको चाहिँ यो हो जीएमको चाहिँ यो मैले यता हेर्नुहोस् है यो जीएमको चाहिँ 2002 2003 भनेको चाहिँ यो यहाँ हेर्नुहोस् त यो भने कति 750, ल 750 जति मानौँ 750। अब यो चाहिँ कति छ हेर्नुहोस् है यो कतिमा होला ल तपाईँको विचारमा यो कति होला, यो 700 तपाईँको कति करिब करिब तपाईँको चाहिँ यो भनेको कति होला, यसलाई हामीले चाहिँ तपाईँको यो निलो चाहिँ यो चाहिँ निलोलाई हेर्नु पर्यो है, निलोलाई 2001 2002 भनेको चाहिँ निलो रहेछ। What should have been the sale turnover the GM चाहिँ 2002 2003 को यो निलो होइन, 2002 2003 भने होइन, यो 750 यो होइन है यो। अब अर्को चाहिँ के छ सेम क्वान्टम हेर्नुहोस् न 2002 2001 2002 2001 2002 कसको मारुतिको 2001 2002 यो भने कति होला 650 जति होला, ल 650 जति होला। भनेपछि योभन्दा यो कतिले बढेको छ, डिफ्रेन्ट कति छ त? योभन्दा 100को हाराहारी होला, 750मा 100 जोड्दाखेरि 850 900को हाराहारी होला। भनेपछि हेर्नुहोस् यहाँ 850 900को हाराहारी होला। अब यहाँ नआएपछि एप्रोक्सिमेट जाने, जुन कम छ त्यही जाने, यी यसलाई गर्ने कममा 800 भन्दा माथि हो, बुझ्नु भएको छ नि। 800 भन्दा माथि भनेको यो अझै माथि छ, यो अझै माथि छ, यो अझै माथि छ, यसरी गर्नु पर्यो हामीले नमाथिकन। हेर्नुहोस् है यसरी फेरि हिसाब गर्न थाल्नु होला र फेरि तपाईँको के किन यसको डिफ्रेन्स जोडिदिने हो, अरू केही गर्ने होइन है। यो फर्स्ट टाइम पढ्दाखेरिमा मान्छेलाई धेरै कुराहरू थाहा हुँदैन, त्यसलाई बिस्तारै पनि गर्नुपर्छ। What is the approximate difference, लगभग फरक पत्ता लगा भन्छ, between the average sales turnover all the के छ 5 items company put together between the year 2002 and 2003। अहिले भर्खर निकालेका थियौँ हामीले, कति निकालेका थियौँ भने हामीले एउटाको जोड्दाखेरिमा 4300 निकालेका थियौँ, अर्कोको 4700 निकालेका थियौँ। यो भनेको 400को फरक आएको थियो, फरकलाई डिभाइड बाई हामीले 5 गर्दै हुन्छ, भन्नुभएको छ नि, 5 गर्दै हुन्छ। अब यो सबै जोडेर बसिरहनु पर्दैन, यो सबै यसको लगभग भनेको छ, बुझ्नुभएको छ नि। अब किन भन्नु होला भने यो सबै जोड्दा यति आउँदो रहेछ, तपाईँले यसो गरिरहनु पर्दैन के, 4300 अपन 5 डिफ्रेन्ट भने हो नि त। फेरि अर्को तपाईँले 4700 अनि 4700 अनि डिभाइड बाई 5, किन 5 भन्नु होला फेरि, एउटा दुईवटा तिनवटा चार पाँच। एभरेज निकाल्ने फर्मुला भनेको एक्स बार बराबर समेसन एफएक्स बाई एन हो। हजुरहरूले यो कुरा थाहा पाउनुपर्छ। अब त्यो छुट्टा छुट्टै निकालेर घटाइरहनु पर्दैन, दुईटाबाट घटाइदिने, 400 आयो। 400लाई तपाईँले यसले के गर्नु पर्यो, भाग गर्नु पर्यो। भाग गर्नुभयो भने कतिको 8, 80को हाराहारी भयो, 80को हाराहारी एन छैन, एनी छैन, एनी छैन, यी आन्सर नन अफ this गर्ने, नन अफ this है। फेरि तपाईँले यहाँनिर एउटा कुरा चाहिँ फरक पर्छ नि, यो कुरा पनि बुझौँ। फेरि मैले यो अहिले यसलाई 750 मानेको छु भने तपाईँले 800 मान्नुभयो, सरी यसलाई चाहिँ 850 मानेको छु, 700 लेखेको छु, यसलाई 850 है, 850, यसलाई 850 माने तपाईँले यसलाई चाहिँ तपाईँले 750 मान्नुभयो भने, भन्नुभयो नि, 750 मान्नुभयो भने यो 770 हुनसक्छ, अलिकति पर्सेन्ट बढेर तपाईँको चाहिँ यति आइदिन पनि सक्छ है। यो चाहिँ ख्याल गर्नुपर्छ यस्तोमा चाहिँ। फेरि यसमा चाहिँ फेरि ओहो मैले त यति गर्दाखेरिमा यो आयो, कसरी थाहा पाउने हामी भन्ने पनि तपाईँलाई लाग्ला, भन्नुभयो नि। यो चाहिँ हामीले यहाँ लगभग हामीले मानियो, त्यही अनुसारले गरियो, भन्नुभएको छ। नदिएको भएर मैले यसलाई त 850 राख्न पाएँ नि त, यसलाई मैले 1100 राखेँ होला, 1110 पनि होला, भन्नुभयो नि, माने त्यो गर्दाखेरिमा आएन हाम्रो, त्यो भएपछि यहाँ भएकोमा नन अफ this, त्यही भएर त नन राखेको। यसरी हामीले नआत्तिकन हजुरहरूले गर्नु पर्यो। अब इङ्ग्लिसको फिडब्याक हुन्छ। हस्, यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहेँ। हस्, नमस्ते। अब फेरि हामी सेट 3 मा भेट्छौँ र शाखा अधिकृत 2082को तयारीमा लाग्नुभएका साथीहरूलाई म हृदयदेखि नै के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू पछि पढौँला भनेर नबस्नुहोस्। कम्पिटिसनको जमाना छ, एकदमै तपाईँको टफ कम्पिटिसन हुन थालिसक्यो। हामी अल्छी गर्छौँ, तपाईँको पढ्दैनौँ, 2 महिना 3 महिना पढेर शाखा अधिकृतको कोर्स भ्याइँदैन। त्यस कारणले हजुरहरूले बेलैमा तयारीमा जुट्नुहोला। सेडेप नेपाल पुतली सडक नेम बिल्डिङमा आएर फिजिकल प्लस अनलाइन क्लासहरू सञ्चालन भएका छ, हजुरहरूले क्लास लिनुहोला भन्दै आजको फिडब्याक सेक्सनबाट म मदन खड्का बिदा हुन चाहेँ। हस्त, नमस्ते।
Hello, good evening, namaste all of you. So welcome to the English feedback session. So Public Service Commission has already published the new reschedule for MOFA officers first paper. So we have particularly targeted these tests or these mock tests, particularly facilitating and enhancing or boosting up your concept over English language as well as over in the screening test. हामी अब 10 गतेसम्म कम्तीमा हामी अब आज कति गते भयो, अब कम्तीमा चाहिँ 5-6 वटा एक्जामिनेसनहरू कम्तीमा पनि हामीले अटेम्प्ट गर्न सक्यौँ भने केही कुराहरू एड अन हुन सक्छ। So next fact is there, examination and questions are unpredictable, so we got to be a little structure based. अलि स्ट्रक्चर बेस्ड हुन जरुरी छ। कन्सेप्टलाई अलिकति हामीले चाहिँ के गर्ने भन्दा स्ट्रक्चर बेस्ड लैजाने, रुल बेस्ड लर्निङ गर्दाखेरि त्यही देख्यो भने आन्सर आउँछ, नत्र आउँदैन। सो that अलिकति हामी भर्सटाइल कन्सेप्चुअलाइजेसन गर्नै पर्ने हुन्छ। Besides that, And the last hour preparation is very much significant. यो अन्तिम आवरको तयारी एकदमै महत्त्वपूर्ण हुन्छ। सो हाम्रो सायद जेठको फर्स्ट विकमा हामी क्वाड क्लास पनि गर्छौँ। So besides that, new sessions also have already begun. तपाईहरुमध्ये कोही नयाँ सेसनका लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि फिजिकल र online classes have been going on for section officer. So another एउटा इम्पोर्टेन्ट नोटिस छ यहाँहरूलाई र धेरैजना साथीहरूले मोफाको boost up class, commando class चाहिँ हुँदैन भनेर इन्क्वायरी गर्नुभएको छ। So a pool of diplomats as well as me myself together we will be conducting the boost up class as well. त्यो क्लासले पनि यहाँहरूलाई हेल्प होला फरेन सर्भिस अफिसरका लागि तयारी गर्ने साथीहरूका लागि। So for now we'll be proceeding with the reading comprehension, guys. So anyway, in recent years, अब हिजोसम्म चाहिँ एक्जाम कहिले हुने, एक्जाम कहिले हुने भन्ने थियो। अब रुटिन आयो, रुटिन आएपछि फेरि अब पढ्न मन नलाग्ने होला फेरि। ल हेर्नुहोस् है, in recent years the intersection of technological, दुईटा कुराको इन्टरसेक्सन दिएको छ। एउटा intersection of technological innovation and environmental sustainability, दुईटा कुराको फ्युजन देखाएको छ। एउटा टेक्नोलोजिकल इनोभेसन, अर्को environmental sustainability has emerged as both a defining challenge and unprecedented opportunity for global governance. यो ग्लोबल गभर्नेन्स जसलाई हामीले पेनार्सी पनि भन्छौँ, यो चाहिँ ग्लोबल गभर्नेन्सका लागि चाहिँ यी दुईटा कुराले सबै देशहरूलाई टुगेदर त ल्याइदिएको छ। That's why global governance has been much opportuned in this perspective. As humanity confronts accelerating climate change, biodiversity loss, and resource depletion, nations are increasingly grappling with the dual imperative of fostering economic development while simultaneously mitigating ecological deterioration. अब यहाँ भयो के भन्दाखेरि हेर्नुहोस् त, यो ह्युम्यानिटी, ह्युमन सिभिलाइजेसनले के गर्यो भन्दाखेरि क्लाइमेट चेन्जलाई बढायो, बायोडाइभर्सिटीको लस गरायो, रिसोर्स डिप्लेट भयो है। र यसका लागि अब के गरिरहेछन् भन्दा राज्यहरूले चाहिँ यो ड्युअल इम्पेरेटिभ अफ, इम्पेरेटिभ भनेको चाहिँ कम्पल्सन, फोर्स्ड, एकातिर आर्थिक विकास पनि गर्ने र अर्कातिर यो जुन वातावरणीय क्षयीकरण छ यसलाई पनि न्यूनीकरण गर्ने। While the traditional narrative has long framed economic growth and environmental conservation as mutually exclusive. यो ट्रेडिसनल न्यारेटिभ के हो भने यो इकोनोमिक ग्रोथ र इन्भाइरोमेन्टल कन्जर्भेसनलाई सँगसँगै लानुपर्छ भन्ने हो। The advent of advanced technologies has disrupted this binary. तर टेक्नोलोजीले त इन्भाइरोमेन्टलाई डिस्ट्रोय गर्यो। Offering new pathways to reconcile these seeming divergent goals. यी दुईटै उद्देश्य प्राप्तिका लागि अब यसले चाहिँ के गर्यो भन्दा नयाँ बाटो देखायो। Innovations in artificial intelligence, हेर्नुहोस् आर्टिफिसियल इन्टेलिजेन्सको innovation, renewable energy systems, remote sensing and data analytics have introduced transformative capabilities. These tools enhance resource efficiency, resource efficiency मा increase गरिदियो, enable predictive modeling of environmental phenomena. Artificial intelligence environment कसरी conservation गर्ने modality दिदियो नि त। And then after, and allow for the precise monitoring of emissions, different types of pollutions हुन्छ, यसको monitoring गर्ने आइडिया सिकायो। ल्यान्ड युजहरू भयो, डिफरेस्टेसनहरू भयो। फर इन्स्टान्स एक्जाम्पलका लागि AI driven algorithms can optimize energy. Such applications not only improve ecological outcomes but also offer economic advantage by lowering cost and increasing productivity. कस्टलाई चाहिँ न्यूनीकरण गर्ने अनि प्रोडक्टिभिटी बढाउने र सँगसँगै के गर्ने भन्दा इकोलोजिकल आउटकमहरूलाई पनि इम्प्रुभ गर्ने एआई है। And then after, nevertheless, the integration of these technologies into sustainability agendas raises critical, ethical, legal and geopolitical question. विभिन्न क्षेत्रका प्रश्नहरू त उठ्छन्। Concerns over digital inequity, अब यो फेरि डिजिटल इनिक्विटी छ, समताको कुरा आउँछ, where low income countries or marginalized communities lack access to technology. अब हामी जस्ता देशसँग त यसको एक्सेसै छैन। Remain pronounced.
Moreover, issues surrounding data privacy, algorithm bias, and the centralization of control over information systems cannot be overlooked. फेरि यो ठुल्ठुला राज्यहरूको पकड छ क्या यस्ता कुराहरूमा, हामी त एक्सेसै पहुँच नै छैन हाम्रो। The global governance of such innovations must therefore go beyond technical capacity. Technical capacity भन्दा बाहिर जानुपर्छ यो कुरा। के का लागि भन्दा यो बोर्डर क्वेसन अफ फेयरनेस, बराबर सबै चाहिँ के हुनु पर्यो भन्दाखेरि समानता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, सबै देशका लागि समान व्यवहार हुनु पर्यो। त्यसका लागि global forums such as the United Nations Climate Change Conference and the G20 summits have increasingly acknowledged the pivotal, very important भन्छौँ हामीले pivotal भनेको, role of emerging technologies in achieving the sustainable development goals. SDGs achieve गर्न टेक्नोलोजीको भूमिकाको बारेमा एकदमै ग्लोबल फोरमहरूले एडभोकेसी गरिरहेका छन्। However, despite this recognition, यो हुँदाहुँदै पनि a pronounced implementation gap persist. भनेको pronounced implementation gap भनेको के त? जसलाई इम्प्लिमेन्टेसन गर्ने भनेर एडभोकेसी गरियो तर भएन। A significant asymmetry remains between technologically advanced nations, asymmetry भनेको रिलेसन हो, nations and those still struggling with the basic environmental monitoring. हामी जस्ता देश बेसिक इन्भाइरोमेन्टल मोनिटरिङ सिस्टम नै हामीले इस्टाब्लिस गर्न सकेका छैनौँ भने कतिपय राष्ट्रहरू हाइली टेक्नोलोजिकली इक्विप्ड छन्। This disparity, यो डिफरेन्सेसले if left unaddressed, यदि यसलाई एड्रेस गरिएन भने may exacerbate existing economic and geopolitical inequalities. यसले खास गरिकन यो भूराजनैतिक र आर्थिक ग्यापहरू खाडल अझै बढाइदिनेछ further impeding collective climate action, जसले चाहिँ कलेक्टिभ क्लाइमेट एक्सनमा चाहिँ यो क्लाइमेट चेन्जलाई मिनिमाइज गर्ने जुन इफोर्ट्सहरू छ त्यसमा झन् के गराइदिन सक्छ, विकराल स्थिति ल्याइदिन सक्छ। So let's see guys, I have explained the passage. Now let's proceed with the questions. आजको प्यासेज चाहिँ अलिकति तपाईहरुलाई टेक्नोलोजिकली क्वेसन अलिकति कम्प्लेक्स के भन्छ, प्यासेज लेन्दी भए पनि क्वेसनहरू त्यति गाह्रा थिएनन्। What best encapsulates the primary theme of the first paragraph? अब फर्स्ट प्याराग्राफको मुख्य कुरा के छ? ल हेर्नु त, फर्स्ट प्याराग्राफमा के को बारेमा कुरा गरेको छ। अब फर्स्ट प्याराग्राफको भनेको मैले के भनेको छु तपाईँलाई, सेन्ट्रल आइडिया डिमान्ड गर्नलाई पहिलो दुईटा सेन्टेन्स पढे हुन्छ भनेको छु। के भनेको छ हेर्नु त, The intersection of technological innovation and environmental sustainability has emerged as both defining challenge and unprecedented opportunity. यो च्यालेन्ज पनि हो, अपर्च्युनिटी पनि हो। के का लागि भन्दा यो टेक्नोलोजिकल इनोभेसन र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी दुईटा कुराको चाहिँ रिलेसन देखाएको छ। यही हो आन्सर। अब let's see now. यहाँ एउटा प्याराग्राफ राखेर चाहिँ यो त कन्क्लुजन बेस छ, यो त्यति गाह्रो रहन्छ। ल ठिक छ, let's see what best encapsulates the primary innovations in AI. AI को कुरा गरिएको छ फर्स्ट प्याराग्राफमा, छैन। Technological progress ensures ecological deterioration, अनि टेक्नोलोजिकल प्रोग्रेस भयो भने इकोलोजिकल डिटेरिएसन हुन्छ भनेको छ त, छैन। त्यसलाई सहज रूपमा व्यवस्थापन गर्न सक्यो भने त यसले झन् आइडिया दिन्छ भनेको छ, मिलेन। Technological innovation offers both potential and peril हो, एडभान्टेज पनि छन् डिसएडभान्टेज पनि छन् भन्ने हो। So option C is the right answer guys. Sorry. Next, the author, sorry, which of the following best reflects the key challenge discussed in the second paragraph? अब सेकेन्ड प्याराग्राफको की च्यालेन्ज के हो गाइज? ल हेर्नु त, सेकेन्ड प्याराग्राफमा की च्यालेन्ज के को बारेमा उल्लेख गरिएको छ? Innovations in artificial intelligence, renewable energy system promoting remote sensing and data analysis have introduced transformation capabilities, positive कुरा गर्यो। तर समस्या के देखायो? These tools enhance resource efficiency, यहाँ पनि भयो। अब यसमा प्रब्लम के देखाएको छ? AI driven algorithm can optimize energy grids, reduce waste. So यसले के गरिदिन सक्छ भन्दाखेरि वार्निङ के हो त? Early warning systems for natural disasters, सबै कुरा यसले चाहिँ प्रमोट गर्छ। तर के कुरा प्रमोट गर्दैन भन्दा यसले चाहिँ के गरिदिन सक्छ भन्दाखेरि त्यो क्लाइमेट गोल एचिभ गर्नलाई डिस्प्यारिटी छ भनेको छ, होइन? सो ल हेरौँ है त। ओ Okay, so reducing the global consensus, यो ग्लोबल कन्सेन्सस त कहीँ पनि कुरा गरेको छैन। The ethical challenge of ethical च्यालेन्जको कुरा पनि गरेको छैन। हो, डिस्प्यारिटीको कुरा गरेको छ। टेक्नोलोजिकल एक्सेस र इम्पेडिङ क्लाइमेट गोल्स, यसको कुरा गरिएको छ। Option C is the right answer. 26, the author implies that effective sustainable development. अब अथरका अनुसार इफेक्टिभ सस्टेनेबल डेभलपमेन्टले के चाहियो भनेको छ गाइस? यसले के भनेको छ भन्दाखेरि नि सबैले समान हक, समान अवसर प्राप्त गर्नुपर्छ, नत्र ग्याप भयो भने क्लाइमेट चेन्ज जस्ता समस्या समाधान गर्न सकिँदैन भनेको छ नि त। So that means what? Equitable distribution and governance of technology है। Option C is the right answer. Move on to next 27. Which of the following titles best suits the passage? अब प्यासेजको टाइटल के को बारेमा छ गाइस? यो यसमा चाहिँ खास गरिकन टेक्नोलोजी र यो चाहिँ इक्विटी, क्लाइमेट इम्पेरेटिभका लागि क्लाइमेटका यसैको कुरा गरेको छ। That means what? Technology, equity and the climate imperative. Option D is the right answer. Last one, the tone of the passage is best describe. प्यासेजको tone कस्तो छ? अलि एनालाइटिकल देखाएको छ नि त होइन? सबै डेटा एनालिसिसहरू, सबै फिल्डहरू कम्पेरिजन गरेको छ। दुइटा कम्पेरिजन गर्ने बित्तिकै त एनालिसिस हो यो। कम्पेरिजन भयो कि एनालिसिस? दुईटा फिल्डलाई परस्पर डिफाइन गरिन्छ भने त्यो एनालिसिस हो। So that is what analysis. र टोन अप्टिमिस्टिक पनि छ, गर्नै सकिँदैन भनेको छैन, गर्न सकिन्छ भनेको छ। So option B is the right answer. So we are moving on to the next guys. Okay guys, how are you? Okay, not able to read your comments, but still I am damn sure you are doing great. टन्न समय पाउनु भएको हो, काम पढ्ने मात्र थियो। I am damn sure you have made it all the way into your level of confidence. I'm damn sure guys, always standing with you. Let's see what we can do. Definitely you need to withstand yourself. हामी त सहयोग गरिरहेका छौँ। We are trying to promote and enhance your capacity from our side, and what is best is you need to entrust yourself guys. Believe on self is the best way to pass this examination, and I believe on you that you people are brilliant. Hey, believing in self is the best way to crack this examination. So do not lose the hope. Do not denigrate your confidence. अझ ओभर कन्फिडेन्स चाहिँ हुनु हुँदैन है guys. Balance confidence is the best. Anyway guys, let's see synonym of obfuscate भनेको छ। What is obfuscate? अब यो अफुस्केट भनेको चाहिँ अब फुस्क्यो भनेको के फुस्क्यो त? नलेजै फुस्क्यो। नलेज फुस्केपछि त सेहोरै भइएन, अब के भइयो? कन्फ्युज भइयो क्या है। अफुस्केट भनेको कन्फ्युज। Look at that. अब यो right answer is what? Option C, confuse. अब इलुमिनेट भने चाहिँ you know it. Luminate भनेको उज्यालो बनाउनु, इलुमिनेट भने के हो त? इलुमिनेट भन्ने बित्तिकै त हामीले के बुझ्छौँ? त्यसलाई झन् डार्क बनाउनु टाइपको बुझ्छौँ हामीले। So right answer is what? It's about confuse. So other words you know them. Vocabulary गाह्रो थिएन, मिलाउनु भयो होला। So number 58 guys, it's antonym of resilient भनेको छ। So what is resilient guys? अब रेजिलियन्ट भनेको के हो भन्दाखेरि नि एबल टु विथस्ट्यान्ड भन्छौँ क्या हामीले। एबल टु विथस्ट्यान्ड, आफैमा सक्षम भन्छौँ नि हामीले, रेजिलियन्ट क्यारेक्टर भन्छौँ। यो डिग्निफाइड क्यारेक्टर, अप्ठ्यारो परिस्थितिमा आफै सहन सक्ने क्षमता हो यो चाहिँ। अब यो एकदमै जसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि जस्तो यो एकदमै टफ होइन, एडाप्टेबल, ऊ चाहिँ एकदमै सहन शक्ति क्षमता भएको मान्छे अप्ठ्यारो परिस्थितिमा पनि भन्छौँ नि। That is what you call resilient about. अब रेजिलियन्टको एन्टोनिम खोज्या छ यसले। एन्टोनिम भन्ने बित्तिकै रेजिलियन्टका एन्टोनिमहरू के के हुन सक्छन् भन्दा भल्नरेबल हुन सक्छ। भल्नरेबल भने त सानो परिस्थितिमा पनि बिग्रिहाल्ने, भत्किहाल्ने टाइपको हो नि त। Similarly you can also say एकदमै यो त कस्तो कमजोर छ भन्छ नि, फ्रेजाइल, फ्रेजाइल अथवा विक भन्न सक्छौँ। So right answer is what here guys? It's a vulnerable. अब ड्युरेबल भने त ड्युरेबल हो, ड्युरेबिलिटी भएको, पर्मानेन्स भएको हो नि त। यो ड्युरेबल भने त कन्टिन्युटी हुन सक्ने हो, कन्टिन्युटी। यसले त सिनोनिम देखायो। रिजिड भने पनि भेरी हार्ड, टिक्ने हो यो पनि। हार्डी भने पनि यो रिजिड नै हो। भनेपछि यी तिनवटा सिनोनिम हुन्छन्, यो एउटा मात्र नेगेटिभ एन्टोनिम हुन्छ। So right answer is option C. The word ephemeral, ephemeral भनेको लास्टिङ भेरी सर्ट भन्छौँ हामीले। इफेमेरल भनेको लास्टिङ भेरी सर्ट है, भेरी सर्ट, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ? टेम्पररी, टेम्पररी पनि भन्न सक्छौँ, टेम्पररी पनि भन्न सक्छौँ। That is to say, so the word ephemeral closely means what? It's a temporary. Eternal भन्छौँ नि, इटर्नल भनेको के हो? लङ लास्टिङ भन्छौँ। इटर्नल लभ भन्छ नि त, पुरै अमर प्रेम कहानी होइन, अजम्बरी माया भन्दैनन् हो, that is eternal. Eternal भनेको that is long lasting, forever. Eternal भनेको लङ लास्टिङ अथवा हामीले के भन्छौँ? फर एभर वाला है, फर एभर भन्छौँ। Similarly another one is there, prominent भनेको के हो त? सिग्निफिकेन्ट। यो त एकदमै प्रोमिनेन्ट छ है भन्छौँ, एकदम महत्त्वपूर्ण छ, सिग्निफिकेन्ट छ अथवा पिभोटल छ अथवा एकदमै क्रुसियल छ भन्छौँ होइन, क्रुसियल छ भन्छौँ। सिमिलरली च्यालेन्जिङ भने त you know it, demanding भन्छ। च्यालेन्जिङ भनेको एकदम च्यालेन्जिङ छ भने अलि डिमान्डिङ छ, इफोर्ट चाहिन्छ यसमा भन्छौँ हामीले। So right answer is what is option B, temporary. I am sure you have been through this. अब भोक्याबुलरी अनप्रेडिक्टेबल हो, त्यस कारणले यसलाई स्ट्रक्चरली कन्सेप्चुअली डिल गर्नुपर्ने हुन्छ। एक्जामिनेसनको प्रेसरलाई पनि अलिकति मेन्टेन गरिदियौँ भने सायद धेरै क्वेसनहरू अप्ठ्यारा नदेखिन सक्छन् है। Next to there, the which word is a gerund in the sentence. यो त सजिलो छ गाइस, सुन्नुहोस् है त राम्रोसँग। V1लाई के भन्ने? ओरिजिन भर्ब भन्ने, राम्रोसँग बुझिराख्नु होला है, जहाँबाट जसरी पनि क्वेसन सोधिदिन्छ। V2लाई के भन्ने? पास्ट भर्ब भन्ने, पास्ट भर्ब भन्ने। अनि V3लाई के भन्ने? पास्ट पार्टिसिपल भन्ने, पास्ट पार्टिसिपल भन्ने। V4लाई के भन्ने? प्रेजेन्ट पार्टिसिपल भन्ने अथवा प्रेजेन्ट पार्टिसिपल, अथवा हामीले के पनि भन्छौँ यसलाई? जेरुन्ड पनि भन्छौँ। अब V5 भने त सिङ्गुलर भइहाल्यो। र यदि सेन्टेन्समा 2 प्लस V1 छ भने यसलाई के भन्ने? टु इन्फिनिटिभ अथवा इन्फिनिटिभ मात्रै पनि भन्न सके, इन्फिनिटिभ है। र यदि V1 मात्र छ भने यसलाई के पनि भन्न मिल्यो फेरि? बेयर इन्फिनिटिभ भन्न मिल्यो है, बेयर इन्फिनिटिभ भन्न मिल्यो। हेर्नु त, V1 origin verb जसलाई हामीले के पनि भन्छौँ? बेयर इन्फिनिटिभ। र 2 प्लस V1लाई चाहिँ to infinitive, V2 past verb हो, V3 past participle हो, V4 चाहिँ प्रेजेन्ट पार्टिसिपल, जसलाई हामीले के पनि भन्छौँ? जेरुन्ड पनि भन्छौँ। सो जेरुन्ड के चाहियो? आइएनजी फर्म चाहियो। So right answer is what is option A, running. Running is a gerund. Gerund भनेको चाहिँ खास गरिकन आइएनजी फर्म हो भनेर बुझ्दा हुन्छ है जेरुन्डलाई चाहिँ। नेक्स्ट, ल 61, choose the correctly spelled word हो। यसरी पनि सोधिदिन सक्छ है गाइज, अब कुन चाहिँ हो भनेर भनिदिन सक्छ। अब यो रिकनाइसेन्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ? यो करेक्ट स्पेलिङ चाहिँ अप्सन बी को हो है गाइज, RECONNAISSANC। कहिलेकाहीँ स्पेलिङ टेस्ट पनि गरिदिन सक्छ, जानी त राख्नु पर्यो, यस्तै यस्तै वर्डहरू खोज्छ डबल डबल लेटर भएका। So it's option B is the right answer, reconnaissance. So next, one who studies the origin of words. अब वर्डको ओरिजिन भन्ने बित्तिकै वर्ड केमा जान्छ गाइज? पहिलो कुरा सुन्नुहोस् है, ओरिजिन भन्ने बित्तिकै ओरिजिन भने के हो गाइज? ओरिजिन भनेको इटिमोलोजी हो। एटिमोलोजी, एटिमोलोजी भन्नाले के बुझिन्छ? जस्तो the word democracy is derive from the word के? Demo, demo means people, cracy means rules भनेर पढ्थ्यौँ नि हामीले, त्यसलाई इटिमोलोजी भन्छ क्या, इटिमोलोजी भन्छ। सो राइट आन्सर is. अब लेक्सियोग्राफर भनेको चाहिँ हु कम्पाइल्स डिक्सनेरी भन्छौँ हामीले, who compiles dictionary, dictionary compile गर्ने मान्छे हो लेक्सियोग्राफर, किन लेक्सिकोन भनेका वर्ड हुन् है। सिमिलरली अब यो फिलाटेलिस्ट भने त थाहा छ होला, who is fond of collecting, who is fond of collecting stamps भन्छौँ हामीले। स्ट्याम्प कलेक्सन रुचाउने मान्छेलाई चाहिँ हामीले के भन्छौँ?
फिलाटेलिस्ट भन्छौँ भने another word is the paleontologist. यसले चाहिँ यो चाहिँ के भन्छ, यो फोसिलहरूको स्टडी गर्ने साइन्टिस्टहरू हुँदैन, प्रिहिस्ट्रिक लाइफहरू, who studies fossils. Fossils त्यो फोसिलहरूमा भेटिने जुन चाहिँ रिमेनिङ्सहरू छ हैन, तिनीहरूबाट त्यो डाइनोसरहरूको तिनीहरूको स्टडी फोसिलबाट स्टडी गरियो, जसलाई के भन्छौँ हामीले प्यालेन्टोलोजिस्ट भन्ने गर्छौँ है। So right answer is here etymologist, option D is the correct answer है। लेक्सिकोग्राफरमा लगाउने को को हो खै? कसले लगाउनु भयो लेक्सिकोग्राफरमा? यसमा लाउनु भयो? लेक्सिकोग्राफर हुँदैन है, यसो इटिमोलोजिस्ट भन्छ है। Next, the pair with polysemy, same form multiple meaning. ल हेर्नु त, फर्म एउटै हो, मिनिङ फरक फरक हुने भनेछ। हेर्नु त, अब यो भन्ने बित्तिकै यति त सोच्नै परेन क्या। सेम फर्म, फर्म भने के हो? स्ट्रक्चर, स्ट्रक्चर भने के हो? स्पेलिङ। पोलिसेमी भन्ने बित्तिकै स्पेलिङ सेम है, स्पेलिङ चाहिँ सेम तर मल्टिपल मिनिङ हुने, मतलब एउटै वर्ड चाहियो नि। हो यस्तो बिगारेपछि त बर्बाद भइगयो। हेर्नु त, सेम फर्म, फर्म एउटै हो, वर्ड एउटै हो, तर मिनिङ फरक भनेपछि त यहाँ पनि यो दुईवटा डिफ्रेन्ट वर्ड, यो पनि डिफ्रेन्ट वर्ड, यो पनि डिफ्रेन्ट वर्ड, यिनीहरू त मिल्दै मिलेनन्। So right answer is word. So polysemy भनेको के अरे? स्पेलिङ सेम तर एउटै वर्डका मिनिङ डिफ्रेन्ट हुन्छ। ब्याङ्क भनेको के हो? ब्याङ्क पनि हो। अर्को ब्याङ्क भनेको के हो? के रिभर ब्याङ्क पनि हो। धेरै अर्थ लाग्छ नि त। हो, that is polysemy, त्यसलाई भन्छ पोलिसेमी है। 74, which of the following reflects the correct conditional structure? अब टाइप 3 को करेक्ट एन्सर कुन चाहिँ करेक्ट छ भन्छ, त्यहाँ पनि के भन्दा छ? टाइप 3 चाहिँ कुन हो भनेको छ फेरि। अब टाइप 3 कहिलेकाहीँ यसरी पनि सोधिदिन सक्छ। टाइप 3 भन्ने बित्तिकै के चाहियो? पर्फेक्ट टु पर्फेक्ट चाहियो। टाइप 1 भनेको के रे गाइज भन्नु त? टाइप 1 भनेको के? सिम्पल टु सिम्पल होइन, simple to simple type 1। अनि 2 भनेको के? Past to past, past to past 2। र टाइप 3 भनेको हामीले के बुझ्छौँ? पर्फेक्ट टु पर्फेक्ट चाहियो, पर्फेक्ट टु पर्फेक्ट। यहाँ पास्ट आयो मिलेन, यहाँ पर्फेक्ट, यहाँ पर्फेक्ट, करेक्ट। यो सिम्पल, यो सिम्पल मिलेन। So right answer is option B है। टाइप 1 भनेको simple to simple, type 2 भनेको पास्ट टु पास्ट, टाइप 3 भनेको पर्फेक्ट टु पर्फेक्ट है। 75, choose the correct transformation to reported speech भनेको छ। अब he said भनेको छ, यहाँ एसबिओमा सेड आयो भने सेड that नै चाहियो, तर यहाँ चारवटैमा द्याट दिएन। हो, यदि एक्जाममा यसो गर्यो भने चारवटा मध्ये त एउटा लिनु पर्यो, चारवटामै छैन भने प्रब्लमै भएन नि, भने चारवटैमा द्याट छ भनेर बुझे भइहाल्यो। सो अब सब्जेक्ट he भने ही नै हुनु पर्यो, he said that. Direct स्पिचमै indirect speech, मेलाई माइट गर्ने हो, हो नि, मेलाई माइट गर्ने हो, तर यदि डाइरेक्ट स्पिचमै माइट दियो भने चलाउनै परेन, माइट नै हुनु पर्यो। भनेपछि यसमा नि माइट छ, यसमा नि माइट छ, यो पनि मिलेन, यो पनि मिलेन, दुईटाको फरक के छ? अब यहाँ माथि क्वेसनमा सेड छ, तर यहाँ के छ? सेड छ, यो पनि मिलेन। Right answer is option A. यो त कसैले बिगार्नु भएन नि गाइज होइन, यति इजी पनि बिगार्यो भने त अनि बर्बाद हुन्छ है। ल के that जसले बिगार्यो अप एन्ड डाउन गर्नु, अरू के हेर्नुहुन्छ? ल ल हेर्नुहोस्, identify the sentence with a dangling modifier. Dangling modifier भन्ने बित्तिकै सिधा कुरा बुझ्ने, डबल स्ट्रक्चर हुँदैन। ड्यान्जलिङ मोडिफायरमा अर्को कुरा के बुझ्ने, त्यो आइएनजी फर्मबाट बिगिन गर्छ। सबभन्दा सजिलो कुरा नै त्यही हो कि ड्यान्जलिङ मोडिफायर के हुन्छ भन्दा हामीलाई के चाहिन्छ, आइएनजी फर्म चाहिन्छ। तर reviewing the evidence I found, दुईटा क्लज आउँदाखेरि कुनै एउटा सिक्वेन्सिङ त चाहियो, सिक्वेन्सिङ यो पछि यो भन्ने त चाहिन्छ। अब यो यसमा दुईटा क्लजै छैन, यो रङ भइहाल्यो। यो पछि यो भन्नलाई आफ्टर त चाहियो। सो र ड्यान्जिङ मोडिफायरमा आइएनजी फर्म चाहिन्छ। आइएनजी फर्म कहाँ छ? एमा मात्रै छ। अब यो किन रङ भयो? यसले सिक्वेन्सिङ, टाइम सिक्वेन्सिङ देखाएन। टाइम सिक्वेन्सिङ देखाउन आफ्टर चाहियो यहाँ। Option A is the right answer. Next number 97 guys, यो ओ बाँकी नै रहेछ त। 77, fill in the blank with the correct phrasal verbs भनेको छ। ल हेर्नु त, करेक्ट फ्रेजल भर्ब्स चाहियो। The committee decided to dash the proposal until next year भनेपछि कमिटीले के गर्यो? अर्को नेक्स्ट भयो भनेपछि के गर्ने पर्यो? यहाँ डिले गर्ने भयो अथवा पोस्टपोन गर्ने भयो।
अब डिले अथवा पोस्टपोन भन्ने बित्तिकै हामीले के बुझ्छौँ? डिले र पोस्टपोन भनेको it's a put off भनेर बुझिन्छ। पुट अफ भनेको के हो? क्यान्सल गर्नु अथवा पछाडि धकेल्नु भन्ने बुझिन्छ। अब पुट अवे भनेको असाइड है, पुट आउट भनेको निभाउनु, पुट ओभर भनेको चाहिँ डाइरेक्ट मिनिङ लाग्छ। र right answer is what? Put off, option B. Choose the grammatically correct sentence. यो पनि त कसैले बिगारेन। जब neither of, what we have learn guys, neither of, either of, either of, similarly each of हो, त्यस्तै नन अफबाट सुरु हुने बित्तिकै we go blindfolded with the singular verb, right? Singular verb मा जान्छौँ। ल अब भनेपछि neither of, neither of, so यहाँ neither solutions आयो, whatever it is. ल हेरौँ है, neither of सँग each छ, आर छ, आर छ, आर छ। Right answer is what? Option B. So neither of the solutions is feasible. Option B is the right answer. Select the sentence with correct subject verb agreement. Each of सँग पनि के चाहियो? Singular verb. यहाँ मिलेन, यहाँ मिल्यो। अब each भन्दा पछाडि each भनेको के हो गाइस? Each भनेको one हो। अब one पछाडि त सिङ्गुलर verb नै चाहियो नि त। Each पछाडि singular, sorry singular noun singular verb है। Each of आयो भने पछाडि नाउन प्लुरल हुन्छ, verb singular हुन्छ। इचबाट डाइरेक्ट each players भन्न मिल्दैन, each player मात्र भन्नुपर्छ, यो पनि रङ। अब यहाँ पनि इचसँग आर लाग्यो, wrong. So right answer is what? Option B. Each of पछाडि प्लुरल नाउन आउन सक्छ तर भर्ब सिङ्गुलर, तर इच पछाडि डाइरेक्ट इच अफ नआएर इच मात्र आउँदा नाउन जहिले पनि सिङ्गुलर हुनुपर्छ। इच र एभ्री पछाडि, ए इच मात्र होइन एभ्री पछाडि पनि सेम हो है। So right answer is here option B. Now next to there, choose the sentence with correct prepositional usage. अब यिनीहरूमध्ये कुन चाहिँ प्रिपोजिसन करेक्ट छ भनेको छ। Look at that. So that is to say, जहिले पनि याद गर्नुहोस्, जब यो प्रोफिसियन्ट आउँछ, एक्सपेरियन्स्ड आउँछ है, प्रोफिसियन्ट एक्सपेरियन्स्ड आयो भने अलवेज के लिन्छ? इन लिन्छ। प्रोफिसियन्ट एक्सपेरियन्सले अलवेज के लिन्छ? In. So proficient in, experienced in. So right answer is what? Option A. And the very last question, identify the sentence with parallel structure. कुन चाहिँ करेक्ट प्यारलल स्ट्रक्चरमा छ भनेको छ। प्यारलल भनेको के रे गाइज? सेन्टेन्समा प्रयोग भएका वर्डहरू अथवा भर्बहरू अथवा फ्रेजहरू एउटै फर्ममा हुनुपर्छ। ल हेर्नु त, यहाँ डान्सिङ आइएनजी, यहाँ टु प्लस भी वान, प्यारलल छ? छैन। टु डान्स आइएनजी प्यारलल छ? छैन। डान्सिङ, सिङ्गिङ, ट्राभलिङ छ। यहाँ फेरि डान्स छ, यहाँ सिङ्गिङ छ, मिलेन। हो, सेन्टेन्स स्ट्रक्चरमा युज भएका वर्डहरू एउटै फर्ममा राख्नु नै के हो? प्यारलल स्ट्रक्चर हो। So here right answer is option C. So guys, we have come to an end of regular session. हामी फेरि नेक्स्ट प्रोभाब्ली वेडनेसडे अर त स्याटरडे है, नेक्स्ट स्याटरडे फेरि हामी फिडब्याक सेसन ल्याएर आउँछौँ। So keep going with the thrusting of the knowledge guys. अझै मेहनत गर्नुहोस्। लास्ट आवरको प्रिपरेसन एकदमै महत्त्वपूर्ण हुन्छ। भोलि रिग्रेटभन्दा अरू हामीसँग केही बच्दैन। That's why we know everything clear. We have got a clear vision and target ahead. I'm sure you people are brilliant. Good night. Namaste to all. Bye bye. See you on the next feedback session.